अर्को के छ? आँटा। अनि अर्को के छ? ब्रोइलरको चारो मिक्स हो यो।
मिक्स छ दाइ?
अँ, सुँग्दा पनि हुन्छ, नसुँगे पनि हुन्छ यो।
सुँग्नु पर्ने।
सुँग्दा चाहिँ के गनायो भन्छ क्या। चारो हेर्नुहोस् कि यो लकहरू हेर्नु यहाँ, लक कस्तो लगाएँ मैले अघि। उहाँले भाइले देख्नुभयो, गुरुजीलाई पो देखाएँ, खास तपाईँलाई देखाउनु पर्ने होइन।
रेकर्ड गर्छ है। रेकर्डिङ गर्दैछ।
यसलाई फिसिङ बाइट भन्छ। फिसिङले के गरेर खाने चारो टोक्ने, कसरी टोक्छ? बाइटिङ डग भन्छ, कुकुरको टोकाइ,
हामी त दाइ त्यो सानो सानो गर्थ्यौँ नि त दाइ, हुकमा मात्रै हालेर।
माछाको टोकाइ। अब यो मैले यो भित्र लगाएँ, अब यो मैले हान्ने यसरी हेर्नु यहाँ, हेर्नुहोस् यता आउनु। अब मैले यसलाई कास्टिङ गरेँ उँधो है, कता उयो रातोको छेउछाउ हान्ने मैले,
लु त दाजु पारिहालौँ।
नपारे पनि एउटा देखाउने पहिला सुरुमा।
अँ।
अब रातो डोरी ओस्तिर हान्नु ल, यस्तो गरेँ यहाँ पहिला चेप्ने, यसलाई पलक्क पल्टाउने होइन।
अँ।
अब मैले हान्दा यो हात छोड्ने है, टपल्याङ टुक ठ्याक अलिकति बटार्ने। हेर्नुहोस् है, यसलाई बटारेपछि मैले खास यहाँ गाड्नु पर्ने हो, अहिले मैले स्ट्यान्ड भेटेको छुइनँ। अब स्ट्यान्ड फेरि लाउँछु, रेडी गर्छु अहिले। अहिलेको लागि यहाँ स्ट्यान्ड यो अस्थायी राखेको, मेरो स्ट्यान्ड झोलामा छ, पर्दैन अहिले।
किचाउनु पर्दैन।
स्ट्यान्ड गरेको स्ट्यान्ड अब मेरो छ झोलामा।
दाइ मैले किनेको थिएँ नि दाइ, के हेर्नु थिएँ नि स्ट्यान्ड।
यो स्ट्यान्ड तपाईँ स्ट्यान्ड ओरिजिनल हो?
मैले पनि किनेँ। अनि मैले त्यो अनलाइनबाट किनेको दाइ।
अँ,
अँ, ओरिजिनल हो।
मेरो स्ट्यान्ड फेरि तपाईँले नेपालको यस्तो देख्नुहुन्छ, अर्को यहाँ छ है अर्को।
ए
मेरो स्ट्यान्ड यस्तो छ हेर्नुहोस् है, यो बोक्दा यस्तो हो। अब यस्तो गर्ने, यताबाट फर्काउने।
होममेड हो दाइ?
अँ, होममेड होइन, यो ओरिजिनल हेरेँ मैले बनाएको।
होममेड।
यो ट्याक्क राखौँ, यहाँ खप्पा लगाएर तपाईँ रड यस्तो छ नि यो, अँ यहाँ लाएर गाडेर ठक्क यहाँ राखेपछि माछा लडाउँदैन, देख्नुभयो नि।
ए होममेड, होममेड दाइ,
यो चाहिँ मेरो फेरि अर्को फेरि होममेड है, फेरि एकछिन हेर्नु।
होममेड होममेड।
यो चाहिँ खप्पै गाड्ने, यहाँ ठक्क ठडाउने, फेरि यो चाहिँ अर्कै हो। मेरो त्योभन्दा हल्का फेरि राम्रो। यहाँ माछा नभएकोले मैले सानो खालको लगाएको यो। अँ मेरो यो फेरि यो मेरो स्ट्यान्ड हो अझै।
कसरी थाहा पाउनु दाजु अहिले त्यहाँ पऱ्यो?
ए पुरा तान्छ नि माछाले, के भएर टाइट हो
यसले कति किलोसम्म भ्याउँछ थाम्छ यो डोरीले?
त्यो डोरी त भाइ मेरो
होइन, कति किलोको माछा तान्नु सक्छ यसले?
12-15 केजी। अँ त्यो डोरीको त्यति क्यापेसिटी हो थाम्ने, 15 केजी 20 केजी। तर माछालाई खेलाएर गलाएर निकाल्नु सक्ने हाम्रो टेक्निकल हो फेरि, कसरी गलाउने निकाल्ने त्यस्तो हुन्छ माछा। अब एउटा मैले राखेँ,